हेलो, नमस्ते, नमस्ते सबैजनालाई। फेरि हामी सेयरको क्वेसन गर्न गइरहेछौँ प्रोराटा खाले 2065 क्वेसन नम्बर 1 ओल्डको क्वेसन है। क्वेसन हेरौँ पहिला। जुन जुन क्वेसन मैले गरिदिइरहेको छु नि, थोरै न थोरै केही न केही फरकहरू छ है, र तिनीहरू सबै एक आपसमा चाहिँ सम्बन्धित छ होइन, रिलेटेड छ है। र यो म क्वेसन 2065 क्वेसन नम्बर 1 ओल्डको क्वेसन गर्न गइरहेको छौँ। पहिला क्वेसन पढौँ। A limited company offer for public subscription 10,000 share है, 10,000 सेयर इस्यु गरिरहेछ, अफर गरिरहेछ पब्लिकलाई, अफ रुपिज 100 इच भनिरहेछ है। Payable rupees 30 on application, एप्लिकेसनमा 30, rupees 50 on allotment, अलटमेन्टमा 50, rupees 20 on first and final call है। त्यसो भए 100को सेयर 100मै बेचिरहेछ, न यहाँ डिस्काउन्ट छ न प्रिमियम छ। Application received for 15,000 share and were allotted in the following manner. यसरी चाहिँ सेयर बाँडिँदैछ अरे, 5,000लाई 5,000 दियो रे, 10,000लाई 5,000 दियो भनेपछि यो प्रोराटा हो। According to the terms of issue, the surplus application money could be utilized by the directors against money due on allotment है। जुन पैसा बढी हुन्छ त्यसलाई चाहिँ अलटमेन्टमा गएर युज गर्नुहोस् होइन, यो भन्नै पर्दैन, नभने पनि हामी चाहिँ अलटमेन्टमा पैसा लान्छौँ। All the sum due on allotment and calls were received except a shareholder from a shareholder to whom 400 share of group 2 were allotted failed to pay allotment and call money. एउटा सेयर होल्डर थियो रे, जसले चाहिँ 400 सेयर होल्ड गरेको थियो होइन, त्यो चाहिँ पैसा तिर्न सकेन रे। कहाँ तिर्न सकेन? अलटमेन्टमा तिर्न सकेन र कल्स मनीमा तिर्न सकेन भनेपछि कल्स इन एरियर्स छ है। ल यो क्वेसन गरौँ अब। त्यही क्वेसन सारेको सोल्युसन लेखेर share applied, share allotted, share allotted. 5,000 सेयरको लागि 5,000 दियो रे है। यो भनेपछि यो फुल हो होइन, सबै जति एप्लाई गरेको थियो त्यो सबै पायो। अनि अर्को जुन छ 10,000 सेयरलाई चाहिँ 5,000 दियो भन्दैछ हो। यो चाहिँ के हो? प्रोराटा हो। यो चाहिँ प्रोराटा हो है। एलोट भनेपछि इस्यु गर्न खोजेको सेयर 10,000 छ, 10,000 उसले बाँड्न खोजिरहेछ यो कम्पनीले, र एप्लिकेसन चाहिँ कतिको आएको छ? 15,000 सेयरको एप्लिकेसन आएको छ है। अब हामी वर्किङ नोट कसो गर्छौँ? यो प्रोराटाको लागि वर्किङ नोट गर्छौँ। त्यसो भए working note for pro rata, working note for pro rata हामी के निकाल्छौँ? एक्सेस मनी निकाल्छौँ, excess application money, excess application money. भनेपछि उसले कति बढी पैसा तिरेछ हेर्नु है, उसले कति बढी पैसा तिरेछ? 10,000 सेयरको पैसा बढी तिरेछ होइन, तर उसले कति मात्र पायो? 10,000को सेयरको पैसा तिरेछ, तर उसले पाएको कति हो? 5,000 मात्र हो। त्यसो भए उसले 5,000को बढी पैसा तिरेछ, कतिको रेटले? एप्लिकेसनको रेट 30 छ, त्यसो भए 5,000 इन्टु 30 गरेर उसले कति बढी पैसा तिरेछ? 1,50,000 तिरेछ है। यो 10,000 यो 5,000 कहाँबाट आएको होइन थाहा भएन भने number of applied share or share applied into sorry minus number of allotted, उसले पाएको share into rate, into rate भनेको एप्लिकेसनको रेट, त्यो 1,50,000 बढी पैसा आएको। यो पैसा फिर्ता गर्नुपर्ने हो, तर फिर्ता हुँदैन। किन फिर्ता हुँदैन भन्दाखेरि अलटमेन्टमा पैसा तिर्न बाँकी छ, फर्स्ट एन्ड फाइनलमा पैसा तिर्न बाँकी छ। त्यसो भए यो पैसा कहाँ लाने हो हामी? अलटमेन्टमा। अलटमेन्टमा लानलाई पहिला के थाहा हुनुपर्छ? अलटमेन्टमा पैसा कति लाग्छ त है। अलटमेन्ट टोटल ड्यु अमाउन्ट भनेर निकाल्छौँ हामी। यो निकाल्नको लागि उसले कति सेयर पाएको छ? 5,000को, भनेपछि अर्को इन्स्टलमेन्टमा त 5,000को पैसा तिर्नुपर्ने हुन्छ। कतिको रेटले? अलटमेन्टको रेट 50 छ हो। त्यसो भए 2,50,000 लाग्ने रहेछ उसलाई अलटमेन्टमा। यो जुन सेयर यो 5,000 जसले पाएको थियो उसले त बढी पैसा कति तिरिरहेछ? 1,50,000। तर अर्को इन्स्टलमेन्टमा उसलाई 2,50,000 लागिरहेछ। भनेपछि यो पैसा त यहीँ सिद्धिने भइरहेछ, यो पैसा यहीँ सिद्धिने रहेछ, युज्ड यहीँ प्रयोग भयो हो। अब यो 5,050 कहाँबाट आयो भन्दाखेरि के हो भन्दाखेरि number of apply allotted share, उसले पाएको share, number of allotted share र यो रेट। र फर्स्ट एन्ड फाइनल कलमा पैसा 1 रुपियाँ पनि आएको छैन, युज्ड मनी भनेर जेरो, पैसा सकियो, हाम्रो प्रोराटा वर्किङ नोट सकियो। अब क्वेसनमा के छ भन्दाखेरि कल्स इन एरियर्स अरे। एउटा सेयर होल्डरले जसले 400 सेयर होल्ड गरेको थियो होइन, त्यसले चाहिँ पैसा तिर्न सकेन अलटमेन्टमा र कल्स मनी भनिरहेछ। अलटमेन्टमा मात्र भनेको भए पनि हाम्रो कल्स मनीमा चाहिँ फर्स्ट कल फाइनल कलमा चाहिँ कल्स इन एरियर्स हुन्थ्यो। त्यसो भए वर्किङ नोट गरि नै हालौँ कल्स इन एरियर्सको calculation of calls in arrears. है, कल्स इन एरियर्स कहाँ छ? अन एलोटमेन्टमा हो। र अर्को कहाँ छ? अन फर्स्ट एन्ड फाइनल कलमा पनि छ। त्यसो भए फर्स्ट एन्ड फाइनल कल एउटै छ है। त्यसो भए फर्स्ट एन्ड फाइनल कल सँगै छ भनेपछि सँगै first and final call. Formula N भनेको नम्बर अफ सेयर है, नतिरेको सेयर, इन्टु रेट भनेको कसको रेट, जसको अलटमेन्टमा चाहिँ अलटमेन्टको रेट। अनि मैले के भनेको थिएँ अर्को यसको पनि एन इन्टु रेट, यो फर्स्ट एन्ड फाइनल कलको रेट। यदि पैसा युज भएको छ भने है, यो जुन यो पैसा अलटमेन्टमा युज भएको छ, अलटमेन्टमै कल्स इन एरियर्स छ भने यो पैसामा चाहिँ कल्स इन एरियर्स हुनु भएन। त्यसो भए यसको चाहिँ फर्मुला युज मनी मैले लेखिदिएको छ, तर युज मनी भएको क्वेसन गरेको थिएन। त्यसो भए युज मनी प्रयोग भएको पैसा नम्बर अफ अलोटेड सेयर, उसले पाएको सेयर इन्टु एन, एन भनेको त्यही number of share, number of share N। अब यहाँ अन फर्स्ट एन्ड फाइनल कलमा पैसा युज भएको छैन भने यो यति नै राखे नै हुन्छ हैन, भने यो पनि थप्छु भन्दै युज मनी नै छैन भने राखेर केही फाइदै भएन है, यो चाहिँ याद गर्नुहोस्। अब नतिरेको सेयर कति छ? 400 छ, अलटमेन्टको रेट 50 छ। हामीले अलटमेन्टमा चाहिँ कति पैसा युज गरेको हो? 1,50,000 युज गरेको हो। यो पैसा कसको थियो? यो 5,000 सेयरवालाको थियो हैन, र फेरि एन भनेको यो 400। र यति गरिसकेपछि यहाँ चाहिँ कति आउने भयो? 20,000 हो, माइनस माइनस गरेर अब क्यालकुलेटर थिच्नुहोस्। क्यालकुलेटर थिच्दाखेरि 12,000 आउँछ है, 12,000 आउँछ र यो कति आउँछ? 8,000 आउँछ। त्यसो भए कल्स इन एरियर्स कति रहेछ अरे? 8,000 रहेछ। यो कल्स इन एरियर्स 8,000 हो अलटमेन्टमा। अब यहाँ फर्स्ट एन्ड फाइनल कलमा, फर्स्ट एन्ड फाइनल कलमा चाहिँ नतिरेको सेयर कति हो? यो 400 नै हो। रेट कति छ फर्स्ट एन्ड फाइनल कलको? फर्स्ट एन्ड फाइनलको रेट चाहिँ 20 छ। यहाँ चाहिँ डाइरेक्ट लेख्न पायो। यहाँ पनि कति छ? 8,000। कल्स इन एरियर्स यो 8,000 नै, कहाँ पनि छ? 8,000 नै छ। फर्स्ट एन्ड फाइनल कलमा पनि 8,000 नै भयो, अलटमेन्ट पनि 8,000 नै भयो है। अब यति गरिसकेपछि अब जर्नल इन्ट्री राख्नु पर्यो, जर्नल इन्ट्री बनाउनु पर्यो। यो भइसकेपछि जर्नल इन्ट्री के नै छ र होइन, मेन त वर्किङ नोट जान्नु पर्यो, वर्किङ नोट आउनु पर्यो। अब जर्नल इन्ट्री गरौँ। सुरुमा सेयर एप्लिकेसन सुरुमा रिसिभ हुन्छ है। अब हेर्नुहोस् के भन्दाखेरि यहाँ रिक्वायर्डमा के भन्दैछ, journal entry for share allotment र share first एन्ड फाइनल कलको लागि मात्र बनाउनु भनेको छ हो। अब हामी इक्जाममा जति सोधेछ नि हैन, जस्तै सिधै अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको मात्र जर्नल इन्ट्री बनाउनु भनेको छ हैन। त्यसो भए आफूलाई सकिन्छ भने डाइरेक्टै अलटमेन्टबाट सुरु गर्दा हुन्छ हैन, अलटमेन्टबाट सुरु गरे नि हुन्छ हैन। म एप्लिकेसनबाट सुरु गर्छु भने पाइयो है, हामी अलिकति धेरै बनाइदिँदामा केही फरक पर्दैन। त्यसो भए bank account debit to share application amount application आएको 15,000 हो, एप्लिकेसनको रेट 30 छ, 4,50,000, 4,50,000 है। Narration being share application money receive मैले लेखिनँ। बीमा ट्रान्सफर, ट्रान्सफरको journal entry share application, share application account debit to share capital to share अलटमेन्टमा पनि पैसा गएको छ। है। र यहाँ हेर्नु फिर्ता गर्नुपर्ने पैसा छैन, त्यही भएर टु ब्याङ्क लेखिन, किनकि यहाँ कुनै सेयर यस्तो छैन कि पाएको छैन, सबै यहाँ पाइरहेछ, दुईटा छ, दुईटाले पाइरहेछ, त्यसो भए फिर्ता गर्नुपर्ने पैसा छैन, त्यो चाहिँ ब्याङ्क हुँदैन यहाँ। Narration being share application money transfer to share capital and share allotment, पैसा राख्दाखेरि सेयर एप्लिकेसनको 4,50,000, 4,50,000 हो है। यहाँ चाहिँ युज भएको पैसा 1,50,000 छ हो। त्यसो भए यहाँ कति हुन्छ? 3 लाख हुन्छ। यो 3 लाख कसरी आएको हो? खासमा उसले इस्यु गरेको सेयर त कति छ? 10,000, र रेट कति छ? 30, त्यसो भए 3 लाख। 2 नम्बरमा सेयर अलटमेन्ट, अलटमेन्टमा सुरुमा माग्ने काम हुन्छ, माग्ने भनेको ड्यु हो, र ड्यु लेख्दाखेरि के याद हुनु पर्यो, यहाँ डिस्काउन्ट कि त प्रिमियम हुन्छ, तर यहाँ केही पनि छैन। त्यसो भए share allotment account debit to share capital. पैसा राख्दाखेरि इस्यु गर्न खोजेको सेयर 10,000 इन्टु अलटमेन्ट रेट 50 छ, त्यसो भए 5 लाख, र यहाँ पनि कति नै हुनु पर्यो? 5 लाखै हुनु पर्यो। न्यारेसन लेख्नु पर्ने हुन्छ तर मैले लेखिनँ। रिसिभ, रिसिभको जर्नल इन्ट्री रिसिभ गर्दाखेरि के याद हुनु पर्यो कि यहाँ कल्स इन एरियर्स कि त कल्स इन एडभान्स हुन्छ है। हामीले वर्किङ नोट गरिसकेका छौँ calls in arrears, calls in advance भनेर हैन। कल्स इन एरियर्स छ फर्स्ट कलमा, फर्स्ट अलटमेन्टमा पनि छ, फर्स्ट एन्ड फाइनल कलमा पनि छ। त्यसो भए रिसिभ गर्दाखेरि bank account debit, calls in arrears छ, calls in arrears account debit हुन्छ। To share allotment. Narration being share allotment money receive भनेर यो सेयर अलटमेन्टको पैसा 5 लाख छ, यो यसरी सेयर अलटमेन्टमा पैसा आउँछ 5 लाख, तर सिधै यहाँ लेख्ने होइन, यहाँ राख्नु पर्यो। किन? किनकि पैसा हामीले 1,50,000 पहिले पाइसकेका छौँ है, 1,50,000। त्यसो भए 5 लाख पैसा आउनु पर्ने थियो, 1,50,000 पहिले आइसकेछ भने अब आउनु पर्ने कति हो? 3,50,000 हो। तर अझै कुन चाहिँले पैसा नतिरेर 8,000 आएन रे, कल्स इन एरियर्स भएको छ हो। कल्स इन एरियर्स हामीले निकालेको छ हैन, फ्रम वर्किङ नोट गरेर, वर्किङ नोटमा हामीले गरेको छ, वर्किङ नोटमा गरेको छ 8,000 कसरी आयो भनेर। र त्यसपछि अर्को ब्याङ्क भनेपछि 3,50,000मा 8,000 आएन भने कति आएको? 3,42,000, 3,42,000 आएको। यति हो, एक कुरा हो कि जान्नुपर्ने।
र त्यसपछि अर्को 3 नम्बरमा फर्स्ट एन्ड फाइनल कल सँगै छ, फर्स्ट एन्ड फाइनल कल सँगै छ। Share first and final call. सुरुमा ड्युको journal entry, share first and final call account debit to share capital. पैसा 10,000 इन्टु रेट 20 छ, त्यसो भए 2 लाख आउनुपर्ने हुन्छ, 2 लाख आउनुपर्ने हुन्छ, माग्छ हैन, 2 लाख माग्ने हो पहिला। बी नम्बरमा रिसिभ गर्दाखेरि के थाहा हुनुपर्छ कि त कल्स इन एरियर्स कि त कल्स इन एडभान्स हुन्छ, तर यहाँ कल्स इन एरियर्स छ, त्यसो भए calls in arrears account debit to share first and final call. पैसा लेख्दाखेरि यो share first and final call जे जति छ हैन, अहिले चाहिँ 2 लाख, किनकि कल्स इन एडभान्स छैन र पैसा युज पनि भएको छैन हो, पैसा जुन एक्सेस मनी थियो त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कल युज भएको छैन, त्यही भएर सिधै 2 लाख यहीँ कतै घटाउनु पर्ने छैन। र कल्स इन एरियर्स 8,000 छ, हामीले अर्को नोट गरेको छ, फर्स्ट एन्ड फाइनल कलमा पनि 8,000 नै छ, यहाँ 8,000, फर्स्ट एन्ड फाइनल कलमा पनि कल्स इन एरियर्स 8,000 नै छ हो। त्यो 8,000 भनेपछि 2 लाखमा 8,000 आएन भने ब्याङ्कमा कति पैसा आएको हुनुपर्छ, 1,92,000 न्यारेसन लेख्नै पर्ने हुन्छ है। यति गरिसकेपछि पुग्यो।